चेकमा खाली कागजमा सही गराएर राख्ने गरेको यहाँले चाहिँ छरप्रष्ट आइरहेको देख्नु भएन?
आयो नि अस्ति भर्खर एमाले।
यो कृत्य काम हो कि होइन? यसरी कुनै पनि दल, कुनै पनि चाहिँ नेताले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएर बन्धक बनाएका छन् के तैँले यहाँ हस्ताक्षर गरिनस् भने, छोडिनस् भने, मेरो कुरा मानिनस् भने भोलि तेरो राजनीति सिद्धाइदिन्छु। एउटा अनुदान लिनको लागि सिङ्गो सांसद जति पनि ठुला दल भनौँ अथवा गठबन्धनका दलहरू भनौँ, पहिचान बोकेका राजनीतिक दलहरूले चाहिँ यो मरिहत्ते गरेर राजनीतिक दलहरूले चाहिँ गठबन्धन गरेर त्यसपछि सिङ्गो यो संसदलाई बन्धक बनाएर जबरजस्ती यहाँ सांसदहरू पनि स्वेच्छाले त्यो संसद भवनमा यो एमसिसी टेबल गर्नुपर्छ भन्ने मा छैनन्। अनि सत्ता गठबन्धनमा पनि बस्ने उहाँहरू सडकमा किन आउनुभयो, यो एमसिसी पास हुनु हुँदैन भनेर केही दलहरू र केही नेताहरू भनौँ न एमसिसीको विरोध गर्न सडकमा आएका हुन् यिनीहरू। नेपाली जनतालाई झुक्क्याएर चुनाव आउँदैछ, भोट दिन्छन् कि भनेर हाम्रो मत छैन, भोट छैन, भोट त छैन। यी सडकमा आन्दोलन गर्ने हिजो चाहिँ यहाँ आएका पार्टीहरू त भोट त छैन, चुनाव आइरहेछ, नेपाली जनतालाई ढाँट्नलाई यिनीहरू चाहिँ सडकमा चाहिँ एमसिसीको विरोधमा आएका हुन् नि।
एमसिसी।
जो माधव नेपाललाई बुझ्नको लागि महाकालीमा को सन्धिमा उहाँको लिएको अडान, माधव नेपाल कता कुन कित्तामा हुनुहुन्थ्यो त्यहाँ हेरेरै पुग्छ। अस्ति मात्रै एउटा स्टेटमेन्ट आयो, महाकाली सन्धि पास गरेकोमा मलाई कुनै पछुतो छैन। फेरि ललिता निवासको कुरा नि आएछ। अब यस्ता नेताहरूले म कुन कित्तामा छु भनेर यिनका कुरा कसले पत्याउने? माधव नेपाललाई अब यो देशमा नेपाली जनताले पत्याउँदैन। पैसाको कुरा होइन नि, पैसा लिने भनेर जुनसुकै कुरा स्वीकार्ने, अनुदान पाइन्छ भनेर जुनसुकै कुरा स्वीकार्ने स्वार्थ समूहको यो झुन्डहरूको गठबन्धन हो। सत्तामा बस्ने कसरी, सत्तामा कसरी टिक्ने, सत्तामा बसेर कसरी लुट्ने, यो सवालमा बनेको गठबन्धन। यिनीहरूको स्वार्थ एउटै छ, स्वार्थ मिलेको छ। यो गठबन्धन एमसिसीको कारणले चाहिँ टुट्दैन, अन्य कारणले टुट्यो भने त्यसको जवाफदेहिता छैन। एमसिसीको कारणले टुट्दैन। सांसदहरूले खाली चेकमा सही नगरेकोले यिनीहरूको राजनीति भविष्य सिद्धाउने भन्ने कुरासम्म त आएको छ। यदि त्यसो गरियो भने त्यो राजनीतिक भविष्य सिद्धाउँछु भन्ने व्यक्तिहरूकै त्यो पार्टीकै चाहिँ भविष्य सिद्धिन बेर लाग्दैन है। राष्ट्रवादी नेपाली जनताले एकजना पनि कुनै पनि राष्ट्रभक्त नेपाली जनताले एमसिसीको समर्थन गर्न सक्दैन।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग अधिवक्ता अनन्त पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
लामो समयदेखि यहाँले एमसिसीको विरोध गर्दै आउनुभएको छ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा लागू हुनु हुँदैन, संसदबाट पारित हुनु हुँदैन भनेर हामीले पटक पटक बहस गऱ्यौँ होइन। हिजो एमसिसीको पक्षमा चाहिँ सत्ता गठबन्धनभित्र रहेकै युवा सङ्गठन, विद्यार्थी सङ्गठनहरूको पनि उपस्थिति रह्यो। एक किसिमको मुठभेडको सिर्जना पनि त्यहाँ भयो र सडकै कब्जा गरेर विशाल प्रदर्शन भयो। यो प्रदर्शनलाई यहाँले कसरी हेर्नुभयो? यहाँबाट सुरु गर्नु सर।
एमसिसीको हामीले त्यत्तिकै विरोध गरेका होइनौँ, किनभने एमसिसीको सुरुवात ती समयदेखि लिएर अहिलेसम्म भएका सबै कुराहरू र यो अमेरिकाको जुन स्ट्राटेजिकल्ली जुन रणनीतिका साथ विश्वमा अमेरिकाले आफू सुपर पावर कन्ट्री रहेको र आफू त्यो सुपर पावरमा रहिरहने को लागि एउटा रणनीतिक रूपमा चाहिँ ल्याएको एउटा चाहिँ मिसनकै रूपमा आएको भएकाले हामीले यसको विरोध गर्दै आएका छौँ। जहाँसम्म हिजो नेपालको संसद, जसलाई हामी नेपाली जनताले नेपाली जनताको सार्वभौम संसद भनेर भन्छौँ, जनताको अभिमत प्रयोग गर्ने र प्रयोग गर्ने जनप्रतिनिधिमूलक संसद भन्छौँ, जसले 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ। एउटा एमसिसी जस्तो एउटा चाहिँ सीमित फन्डको लागि अहिले नेपाली राजनीतिक परिवेशमा जुन माहौल बनिरहेछ यो विषयवस्तु नै थिएन। एउटा अनुदान लिनको लागि सिङ्गो सांसद र जति पनि ठुला दल भनौँ अथवा गठबन्धनका दलहरू भनौँ अथवा चाहिँ समग्र नेपाली जति पनि चाहिँ पहिचान बोकेका राजनीतिक दलहरूले चाहिँ यो मरिहत्ते गरेर राजनीतिक दलहरूले चाहिँ गठबन्धन गरेर त्यसपछि सिङ्गो यो संसदलाई बन्धक बनाएर जबरजस्ती यहाँ सांसदहरू पनि स्वेच्छाले त्यो संसद भवनमा यो एमसिसी टेबल गर्नुपर्छ भन्ने मा छैनन्, तथापि उनीहरूलाई पनि जबरजस्ती गरेर बन्धक बनाएर तिमी त्यहाँ चाहिँ उपस्थित गराएर यदि चाहिँ एमसिसीमा चाहिँ तिमीले साथ समर्थन गर्दैनौ भने राजनीतिक भविष्य नै सिद्धाइदिन्छौ भनेर चाहिँ धम्क्याएर जबरजस्तपूर्ण तरिकाले जुन संसदमा टेबल गर्ने भन्ने क्रममा जुन अगाडि बढ्यो त्यसको प्रतिकार स्वरूप नेपाली जनता त आम जनता त्यस्तो विपक्षमा हुने नै भए।
होइन, प्रतिकार त भयो नै नेपाली जनताको तर्फबाट पनि। त्यो करिब 2 वर्षको यो अन्तरालमा पटक पटक नेपाली जनताले विभिन्न किसिमका आन्दोलन गरे, यद्यपि त्यसको इम्प्याक्ट कति रह्यो भने त्यो आफ्नो ठाउँमा छ।
एमसिसीको पक्षमा नेपाली जनता छैनन् भन्ने कुरो चाहिँ स्पष्ट छ नि।
तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भने सत्तामा पनि आफै बस्ने अनि सडकमा विरोध पनि जनाउने, यो त द्वैत चरित्र भएन र भने सर।
अब नेपाली राजनीतिक दलहरूको र राजनीतिक पार्टीका यी शीर्ष नेताहरूको द्वैत चरित्रको आज छलफलको विषय हुन सक्ला र? किन भन्दाखेरि यी त द्वैत चरित्र भएकै केही समय 2-4 दिन अगाडि नै आयो।
पत्र।
एउटा पार्टीको शीर्ष नेताले त भने नि, प्रचण्डको कुरा मैले चाहिँ उल्लेख गर्न खोजेको, उहाँले आफैले पत्र लेखाएर सही गरेर प्रधानमन्त्रीको साक्षीको रोहबर बनेर होइन चिठी पठाएको कुरालाई उहाँले होइन छैन भनेर त्यहाँसम्म भन्नुभयो र उहाँको दुई जिब्राको चाहिँ फोटाहरू प्रकाशित भए। अब उहाँलाई त्यो कुरो प्रचण्ड दुई जिब्रे छन् भनेर आजको दिनमा हामीले छलफलको विषय हुन सक्ला र? उनी त दुई जिब्रे त हुँदै हुन्, द्वैत चरित्र भएका व्यक्ति त हुँदै हुन्, उनको कुनै अडान नभएका नेता हुन् भनेर त नेपाली जनताले त उहाँलाई चिनेकै छन्, उहाँलाई मात्रै होइन। अब माधव ने अब जुन चाहिँ अहिले चाहिँ यहाँले चाहिँ अलिकति मलाई चाहिँ सोध्न खोज्नु भएको विषय चाहिँ सत्ताको गठबन्धनमा पनि यही पार्टीहरू बस्ने, सत्ता गठबन्धनले कोही प्रयासमा प्रयत्नमा चाहिँ विभिन्न चिठी पत्र प्रचार कुटनैतिक रूपमा हामी प्रतिबद्धता जनाउने, हामी एमसिसी टेबल गर्छौँ पास गर्छौँ भनेर पटक पटक हर पटक पत्राचार समेत गर्ने, अनि नेपाली जनतालाई हामीले चाहिँ मैले पत्राचार गरेको छैन ढाँट्ने छल्ने दुई जिब्रेको कुरा भयो।
म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने मात्रै हो यो।
अनि यहाँ हेर्नुहोस् है त, अनि सत्ता गठबन्धनमा पनि बस्ने, अनि यहाँको आपत्ति भनेको चाहिँ उहाँहरू सडकमा किन आउनुभयो, यो एमसिसी पास हुनु हुँदैन भनेर केही दलहरू र केही नेताहरू भनौँ न, यहाँ त गठबन्धनको त भनौँ न नेपाली काङ्ग्रेस बाहेक होइन, अब सिङ्गो यो नेकपा माओवादी त सडकमै पास हुनु हुँदैन भनेर चाहिँ देखिए, समाजवादीको त डल्लै चाहिँ माधव नेपालको होइन समाजवादीले चाहिँ सडकमै आए होइन। अर्कोतिर चाहिँ के भन्दा उता चाहिँ प्रचण्डसँग सरसल्लाह गरेर नारायण काजी पनि आए होइन। भनेपछि त यी दल नेताहरू उता अमेरिकासँग कूटनैतिक पहल गर्दाखेरि गठबन्धनमा रहिरहँदाखेरि चाहे चाहिँ त्यो अमेरिकासँग होस् चाहे चाहिँ त्यो चाहिँ शेरबहादुर देउवासँग टेबलमा छलफल गर्दा हामी चाहिँ एमसिसीको चाहिँ पक्षधरै हौँ, हामी एमसिसी पास गर्न चाहिँ हामी सहयोग गर्छौँ, हामी गठबन्धनमा चाहिँ यसलाई चाहिँ सहयोग गर्छौँ भन्ने देउवा समेतलाई है, अमेरिकालाई मात्रै झुक्क्याएको छैनन्, देउवालाई पनि त्यही भनी आश्वस्त बनाइरहेछन्। एमसिसीको विपक्षमा एमसिसी ल्याउन हुँदैन, गर्नु हुँदैन, एमसिसी अमेरिकालाई त यी सबै दलका पार्टी र सबै शीर्ष नेताहरूले हामी एमसिसी पास गर्छौँ भनेर प्रतिबद्धता जनाइसकेका छन्। केवल मात्रै के हो भन्दाखेरि अब चुनाव आइरहेछ होइन, चुनाव आइरहेछ, नेपाली जनतालाई ढाँट्नलाई यिनीहरू चाहिँ सडकमा चाहिँ एमसिसीको विरोधमा आएको हुन् नि।
भनेपछि एकछिन एकछिन एमसिसी
उता अमेरिकालाई हामी एमसिसी पास गर्छौँ भनेर प्रतिबद्धता जनाइराखेको छन्, यता जनतालाई ढाँट्नको लागि यिनीहरू सडकमा आएर हामी त जनताकै पक्षमा छौँ, जनताको तपाईँहरूकै तर्फमा छौँ है भनेर यो चाहिँ भोट माग्न आएका नि, एमसिसीको विरोध गर्न सडकमा आएका हुन् यिनीहरू।
त्यो त सर मैले एउटा प्रश्न यहाँ राख्न चाहेँ।
नेपाली जनतालाई झुक्क्याएर चुनाव आउँदैछ भोट दिन्छन् कि भनेर हाम्रो मत छैन, भोट छैन, भोट त छैन, यी सडकमा आन्दोलन गर्ने हिजो चाहिँ यहाँ आएका पार्टीहरू त भोट त छैन।
त्यसो भए
त्यसकारणले यिनीहरू भोटमा आउँदो चुनावमा मलाई भोट देऊ, अरू कुनै एजेन्डा छैन, यिनीहरूले कुनै काम राम्रो काम गरेकै छैनन्, विकास गरेकै छैनन्, जनताको हित हुने काम गरेका छैनन्।
हामी एमसिसीको विरोधमा छौँ, त्यसकारण हामीलाई चाहिँ भोट देऊ है भनेर जनतालाई भोट माग्न आएका छन्। एमसिसी पास गर्न अथवा चाहिँ एमसिसीको विरुद्धमा होइन नि यिनीहरू, जनता ढाँट्न आएका हुन् सडकमा।
त्यसो भए नि सुन्नु न, अब प्रचण्डले अमेरिकालाई पनि चिठी पठाउने, देउवालाई पनि आश्वासन दिने, पास गर्छु भनेर त होइन, त्यो लेटरमै लेखिएको कुराहरू त बाहिर आइहाल्यो। अब यहाँले भने जस्तो जनता ढाँट्नको लागि भोट माग्नको लागि मात्रै सडकमा आउने यो रणनीति हो भने एमसिसी त्यसो भए त राष्ट्रघाती होइन होला नि त।
प्रश्नै भयो होइन। उता अमेरिकालाई हामी एमसिसी पास गर्छौँ भनेर पत्राचार गर्ने, प्रतिबद्धता जनाउने, मैले यो ऊ भनिनँ, सबै पार्टी सबै दल, विशेष गरी त्यो दलमा रहेका विदेशीका दलालहरू भनौँ,
अनि माधव नेपालले चाहिँ प्रतिबद्धता जनाएका छैनन् है, उनले चाहिँ अमेरिकाले आफ्नो किता क्लियर गरोस् भनेर पहिल्यै स्पष्ट सन्देश दिएका छन्। सायद माधव नेपालले।
कसले? माधव नेपाल। माधव नेपाल जस्तो चाहिँ अब यहाँ दैव चरित्रको कुरा आएको, उहाँको कुन सिद्धान्त हो? उहाँ नेपाल कम्युनिस्ट पार्टीका हाँकिरहेको अथवा नेपाल कम्युनिस्ट पार्टी बनाउँछु भनेर अहिले लागिरहेको, हिजो कम्युनिस्ट पार्टी चलाएका नेता होइन, उहाँको कुरा त हिजो महाकालीमै देखिया छ, यतातिर कुरा नगरौँ। यति म भन्न चाहन्छु, माधव नेपाललाई बुझ्नको लागि महाकालीमा को सन्धिमा उहाँको लिएको अडान, माधव नेपाल कता कुन कित्तामा हुनुहुन्थ्यो त्यहाँ हेरेरै पुग्छ। अस्ति मात्रै एउटा स्टेटमेन्ट आयो, महाकाली सन्धि पास गरेकोमा मलाई कुनै पछुतो छैन भनेपछि त उहाँ कुन कित्ताको?
भन्नु।
फेरि ललिता निवासको कुरा नै आएछ। अब यस्ता नेताहरूले म कुन कित्तामा छु भनेर यिनका कुरा कसले पत्याउने? माधव नेपाललाई अब यो देशमा नेपाली जनताले पत्याउँदैन, यो कुरो स्पष्ट हो।
त्यसो भए नि अब प्रचण्डहरू माधव नेपालहरूले जुन द्वैत चरित्र देखाए, सत्तामा पनि रहने सडकमा पनि विरोध गरे जस्तो गरेर भोट माग्ने जुन चरित्र देखाए नि,
उता विदेशी रिजाउने, यता जनता झुक्क्याउने
that means एमसिसीमा एमसिसी राष्ट्रघाती छैन होइन त?
र भोट चाहिँ चाहिएको छ है। होइन, एमसिसी राष्ट्रघाती छ कि छैन भन्ने कुरा हामीले पटक पटक विश्लेषण गऱ्यौँ। यहाँ राष्ट्रवादी राष्ट्रघातीको कुरा होइन नि, एमसिसी को प्रोभिजनहरू जुन हामीले योभन्दा अघिल्ला श्रृङ्खलामा हामीले छलफल गऱ्यौँ, एउटा एमसिसी एउटा चाहिँ कर्पोरेसन, एउटा चाहिँ नन गभर्मेन्टको एउटा प्रोजेक्ट, एउटा चाहिँ प्रोजेक्ट चाहिँ नेपालको ऐन कानुन संविधानभन्दा माथि हुन्छ, नेपाली सार्वभौम सत्ताभन्दा माथि हो।
एपिसोडहरूमा गऱ्यौँ
उसले दिने चाहिँ त्यो चाहिँ एमसिसीको फन्ड चाहिँ नेपालको बजेटभन्दा माथि, नेपालको सत्ताभन्दा माथि, नेपाली जनताभन्दा माथि, नेपालको राष्ट्रभौमिकता राष्ट्रियताभन्दा माथि हुनसक्छ, संविधानभन्दा माथि हुनसक्छ। त्यस कारणले नै यो चाहिँ यो राष्ट्रवादी कि राष्ट्रघाती भन्ने कुरै होइन। हाम्रो राष्ट्रिय कानुनभन्दा माथि एउटा कर्पोरेसन, एउटा प्रोजेक्टको चाहिँ विधि विधान सम्झौता हुन्छ भनेदेखि त्यो हामीलाई चाहिँदैन। जतिसके 100 अरबको भए पनि राष्ट्रभन्दा ठुलो चाहिँ एमसिसी होइन नि, राष्ट्रियताभन्दा ठुलो होइन नि, नेपालको कानुनभन्दा ठुलो, संविधानभन्दा ठुलो मानेर हामीलाई चाहिँ जतिसुकै अरब दिए पनि त्यो चाहिएन। पैसाको कुरा होइन नि, पैसा लिने भनेर जुनसुकै कुरा स्वीकार्ने, अनुदान पाइन्छ भनेर जुनसुकै कुरा स्वीकार्ने, राष्ट्रियता बेच्ने
होइन, तर भ्रम फैलाए यिनै प्रचण्ड माधव नेपालहरूले चाहिँ जनतामा भ्रम फैलाएर त्यही भ्रमकै प्रचार धेरै भयो भन्ने भनिरहेछ नि त मान्छेले।
होइन। एमसिसी कस्तो हो के हो भन्ने कुरामा हामी नजाउँ न। एमसिसी एउटा अमेरिकाको युएसको एउटा प्रोजेक्ट हो। उसले आफ्नो एमसिसी जुन विश्वभरमा चाहिँ उसले चाहिँ पैसा बाँडिरहँदा, अनुदान दिइरहँदा उसले आफ्नो शर्तहरू त राख्न पाउँछ नि। मैले कसैलाई सहयोग गरिदिँदाखेरि, मैले कसैलाई अनुदान दिँदा यो कुरा चाहिँ मैले भनेको मान्नुपर्छ, तिमीलाई आवश्यक छ लिऊ, आवश्यक छैन नलिऊ भनेर मैले त सोध्न पाउँछु नि, प्रस्ताव राख्न त पाउँछु नि। अब सहयोग लिनेलाई पनि के छुट्छ भने कुन कुन कुरा मलाई चाहिँ स्वीकार्य हुन्छ, कुन कुरा अस्वीकार्य हुन्छ भनेर एमसिसीलाई यहाँ प्रोपोगन्डा चाहिँ कसरी बनाइयो भने एमसिसी आफैमा ठिक बेठिक यो आफ्नो ठाउँमा छ, तर एमसिसीलाई नेपालको सदनले पास गर्नुपर्ने, एमसिसी प्रोजेक्टमा चाहिँ नेपालका ऐन कानुनहरू आकर्षित नहुने, एमसिसीको चाहिँ सम्झौता चाहिँ नेपाली संविधानभन्दा माथि रहने, त्यसको पेटेन्ट राइट चाहिँ अमेरिकाको हुने, विदेशीको हातमा जाने, नेपालको स्रोत साधन नेपालको जमिनमा उसले एक छत्र चाहिँ राज गर्न पाउने, भोलि त्यसको व्यवधान अवरोध भयो त्यो एमसिसीकै भोलि प्रोजेक्ट गर्दै जाँदाखेरि नेपालले सुरक्षा दिन सकेन भनेर उसले आफ्नो सुरक्षाकर्मी ल्यायो भने के गर्ने? त्यसको त समाधान त एमसिसीको कम्प्याक्टमा लेखिएन नि।
त्यस कारणले एमसिसीलाई यस किसिमले प्रस्तुत गरियो कि यो चाहिँ नेपालको राष्ट्रियता, नेपालको राष्ट्र, नेपालको दल, नेपालको चाहिँ नेपाली जनताभन्दा यो चाहिँ माथि छ। उसले जे भने पनि जे गरे पनि एक छत्र चाहिँ उसले चाहिँ उपयोग गर्न पाउँछ, प्रयोग गर्न पाउँछ, कार्यान्वयन गर्न पाउँछ, पेटेन्ट राइट लान पाउँछ र एमसिसीको नाउँमा जुनसुकै काम पनि गर्न पाइन्छ भन्ने कुरा त होइन नि। एउटा एम्बेसडरलाई नेपालमा दिएको कूटनैतिक सुविधा चाहिँ एमसिसीको हरेक कर्मचारी, हरेक कामदारलाई समेत दिनुपर्ने व्यवस्था होइन, यो राष्ट्रियताको हितको अनुकूल त छैन नि। त्यस कारणले एमसिसी राम्रो नराम्रो के होला त्यो आफ्नो ठाउँमा छ। यसलाई हामीले पहिले चर्चा गरिसक्यौँ। यो विशुद्ध अमेरिकी अनुदान हो, अमेरिकाले आफ्नो बेनिफिटको लागि खडा गरेको एउटा कम्प्याक्ट हो। यसले चाहिँ यो मुनाफामुखी हो। अनिखेरि चाहिँ यो एमसिसी चाहिँ अमेरिकाको कूटनैतिक, राजनैतिक, सैन्य सबै रणनीतिसँग जोडिएका विषय। किन भन्दा उसले त त्यसकै लागि त यो एमसिसी खडा गरेको नि। यो त उसलाई हक छ नि, मेरो यो शर्त भनेर राख्ने त, त्यसलाई मान्ने नमान्ने त नेपालको कुरा हो नि त। नेपालको राष्ट्रियताको कुरासँग जोडिएको सवाल भएकोले नेपालले नमान्न सक्छ नि त। त्यसकारण यो शर्तसहितको, शर्त पनि कस्तो भन्दाखेरि नेपाल जनतालाई चाहिँ स्वीकार्य नहुने, नेपालको ऐन कानुनभन्दा विपरीत रहेको, राष्ट्रियताको विपरीत रहेको, कुनै पनि नेपाली जनता, एउटा पनि कुनै पनि राष्ट्रवादी नेपाली जनताले एमसिसीको समर्थन गर्नै सक्दैन। तर यहाँ नेपाली दल, नेपालको दलका नेता, शीर्ष नेता अनि अरू चाहिँ केही विज्ञ समूह भन्ने व्यक्तिहरू जो जो दलालीहरू गर्छन्, यो देशको दलाली गरेर चाहिँ आफू नेतृत्वमा पुग्न चाहन्छन्, मुनाफामुखी, कमिसनखोर, यिनीहरूले मात्रै समर्थन गर्ने हो नि हजुर। नेपाली जनताले त, राष्ट्रवादी नेपाली जनताले एकजना पनि कुनै पनि राष्ट्रभक्त नेपाली जनताले एमसिसीको समर्थन गर्न सक्दैन।
होइन, नेपाली काङ्ग्रेसले त
यो मेरो ठहर हो।
ए बाबा, काङ्ग्रेसको संसदीय दलले केन्द्रीय कमिटीले पारित गरिसक्यो, हामी एमसिसी टेबल गर्छौँ, हामी एमसिसीको पक्षमा छौँ भनेर आज देउवाले बोलिसक्नुभयो। एमसिसी पास होला फेल होला तर संसदमा टेबल गर्नुपर्छ भनेर उहाँले बोलिसक्नुभयो। त्यसपछि नेपाली काङ्ग्रेस अराष्ट्रवादी?
नेपाली काङ्ग्रेसको मात्रै होइन, यो सम्पूर्ण दलहरू, सम्पूर्ण दलको शीर्ष नेताहरू, यिनीहरूलाई विबन्धन लाग्छ के हजुर। विबन्धन भन्नाले यिनीहरूले पहिले प्रतिबद्धता जनाइसकेका छन्, पटक पटक पत्राचार गरेका छन्। यिनीहरू यी दलका नेता र जो जो एमसिसी पास गर्छु भन्ने दल र यसका नेता त एमसिसीका दलालहरू नियुक्त भइसके नि। अनि यिनीहरूले आफ्नो पार्टीका सांसदहरूलाई बन्धक बनाएका छन् नि हजुर। यो कसरी पुष्टि हुन्छ भने अहिले विभिन्न चरणमा होइन एमसिसी हेर्नुहोस् न, एमसिसी टेबुल गर्ने क्रममा, विभिन्न महाभियोगहरू ल्याउने क्रममा, गठबन्धनमा रहने कि नरहने भन्ने क्रममा पार्टी र दलका नेताले पहिले चाहिँ खाली चेकमा, खाली कागजमा सही गराएर राख्ने गरेको यहाँले चाहिँ छरप्रष्ट आइरहेको देख्नु भएन?
अनि गगन थापा जस्तो युवा नेता हेर्नुहोस् न, गगन थापा जस्तो युवा नेता आयो नि अस्ति भर्खर एमाले
यो कृत्य काम हो कि होइन? यसरी कुनै पनि दल, कुनै पनि चाहिँ नेताले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएर राख्नु भनेको यो सरासर कृत्य काम हो। किनभने त्यहाँ कुनै पनि बेहोरा थपघट गरेर भोलि प्रस्तुत गरिने कुरा यो कृत्य काम हो नि। भोलि यिनीहरूले यो काम अहिले चाहिँ बाहिर मात्रै आइरहेछ, भोलि योबाट त्यसलाई चाहिँ भोलि चाहिँ केही कुरा थपघट गरेर एमसिसी पास गर्ने कुरामा, नगर्ने कुरामा, टेबल गर्ने कुरामा, नगर्ने कुरामा, सत्तामा रहने कुरामा, नरहने कुरामा त्यो सिग्नेचर प्रयोग गर्छन् भने यिनीहरू चाहिँ कृत्य लिखत अपराध गर्ने, लिखित अपराध, लिखतको अपराध भन्छ कि हजुर, कृत्य, ठगी, जालसाजी भन्ने काम चाहिँ होइन अदालती मुद्दा मामलामा मात्रै लागू हुँदैन नि। यो अहिले दलका नेताहरूले सिग्नेचर गराएर राखेको र भोलि आफ्नो अनुकूल उपयोग गर्ने कुरा छ नि। यो लिखत सम्बन्धी कसुर भनेर भन्छ नेपाली एउटा हाम्रो चाहिँ फौजदारी संहितामा यो लिखत सम्बन्धी कसुर हुन जान्छ।
यिनीहरूलाई मुद्दा लगाउनु पर्ने, मुद्दा लगाउनु पर्ने
यो कृत्य कसुर हो। यो एउटा मात्रै त्यो सांसदले मैले गरेको चाहिँ यो हस्ताक्षर यसको उपयोगको लागि थिएन भनेर चाहिँ एउटा मात्रै सांसद उभियो भने यिनीहरू कृत्य लिखत सम्बन्धी कसुरमा, कृत्यमा यिनीहरूलाई कैद र जरिवाना, कैद समेत हुन्छ। यस्तो किसिमको अपराध हो नि।
कहाँ हुन्छ? अस्ति नै नेकपा फुट्दाखेरि पनि भनेकै हो नि, हाम्रो त हस्ताक्षर थिएन भनेका हो नि र। अनि समाजवादी बनाउने बेलामा पनि भनेकै हो,
यहाँ त के छ भने हेर्नुहोस्, यहाँ त दलका नेताले, हेर्नुहोस् है त, दलका नेताहरूले आफ्ना सांसदहरूलाई होइन बन्धक बनाएका छन् के।
परमादेश आउने बेला पनि भनेकै हो।
किन सांसदहरू बाध्य छन्, विवश छन्, लाचार छन् भन्दाखेरि भोलि तैँले यहाँ हस्ताक्षर गरिनस् भने, छोडिनस् भने, मेरो कुरा मानिनस् भने भोलि तेरो राजनीति सिद्धाइदिन्छु, भोलि तँलाई पार्टीबाट टिकट दिन्न। यिनीहरूले त धम्काएर, हप्काएर, दब्काएर अनि बन्धक बनाएका छन्। यहाँ सांसदहरू शीर्ष नेताहरूको ले भनेको कुरामा ताली पिट्ने, संसदबाट ताली ठोक्ने, अनि पार्टीले जे भन्छ त्यही मान्ने। यो त यहाँ त दासहरू जस्तो भयो नि।
ए दास मनोवृत्ति।
तिनीहरू जनताको प्रतिनिधि हुनसक्छ? नेताले जहाँ सही ठोक भन्यो त्यहाँ ठोक्ने, जता ताली पड्का त्यहाँ ताली पड्काउने, शीर्ष नेताले जे भन्यो त्यही होमा हो मिलाउने, पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रम के हो त्यता छलफल नगर्ने, अनि जनताको प्रतिनिधि हुनसक्छ नि यिनीहरू? यिनीहरू त त्यो नेताको दास भए नि, हुक्के चिलिमे होइन, आसे पासे बनेर राजनीति गर्ने, जनतालाई ढाँट्ने, भोलि जनतासम्म जानु पर्दैन उनीहरू।
ओके सर, अब मलाई यो बताइदिनुहोस् के होला त आज मन्त्री परिषदको बैठक बस्दैछ, देउबाले आकस्मिक बैठक बोलाएका छन्। कतिपयले आकलन के गर्यो भने यो नै अहिलेको गठबन्धन सरकारको अन्तिम मन्त्री परिषदको बैठक हुनेछ भन्ने पनि आकलन गरिसके। हिजो बेलुका देउबा र प्रचण्ड भेटेर चाहिँ प्रचण्डले हामी सत्ताबाट बाहिरिन्छौँ, एमसिसीलाई समर्थन गर्दैनौँ भन्नुभयो अरे। अब यो हुनसक्छ, यो गठबन्धन टुट्न सक्छ आज दिनभरि अथवा भोलिसम्ममा यो गठबन्धन टुक्रिन सक्छ, किनभने भोलि त जसरी पनि एमसिसी टेबल गर्ने पक्षमा देउबा देखिएका छन्। के होला गठबन्धनको भविष्य, यो सरकारको भविष्य के होला?
यहाँ हेर्नुहोस् है त, अब एमसिसीलाई पास गर्ने नगर्ने यो एमसिसीको लागि बनेको अहिलेको सरकार एमसिसीको पक्ष र विपक्षको गठबन्धन होइन।
एमसिसीकै लागि बनेको हो यो?
हेर्नुहोस् है त, एमसिसीको होइन नि यो गठबन्धन। कस्तो भने स्वार्थ समूहको यो झुन्डहरूको गठबन्धन हो। सत्तामा बस्ने कसरी, सत्तामा कसरी टिक्ने, सत्तामा बसेर कसरी लुट्ने, यो सवालमा बनेको गठबन्धन। यिनीहरूको स्वार्थ एउटै छ, स्वार्थ मिलेको छ। एमसिसीको कारणले यो गठबन्धन टुट्दैन। किन भनिरहेको छु भने एमसिसीको पक्ष र विपक्ष भन्ने नै छैन। सबै नेपाली जुनसुकै सबै दल, सबै नेताहरू एमसिसीको पक्षधरै हुन्। कुनै पनि नेताले, कुनै पनि शीर्ष नेताले, कुनै पनि दलले आम रूपमा एमसिसी राष्ट्रघाती हो अथवा चाहिँ एमसिसीको एजेन्डा यो यो हो, एमसिसीको चाहिँ विकास योजना यो हो, विकास यो लिएर आयो एमसिसीले, अनि एमसिसीको रणनीतिहरू यो हो, नेपाली जनताको हितमा छ कि छैन भन्ने स्पष्ट रूपमा कोही बोलेका छन्? छैन नि। यहाँ त कोही भन्छन् एमसिसी पास हुनु हुँदैन, कोही हुनुपर्छ एमसिसी पास हुनुपर्छ, कोही भन्छन् शर्त चाहिँ केही कुरा संशोधन गरेर गर्नुपर्छ, यथास्थितिमा हुँदैन। यथास्थितिमा हुँदैन भनेको के हो? बार्गेनिङ हो, च्याखे थापेको, उनीहरूले लाभ खोजेको, अतिरिक्त लाभ खोजेको, त्यही नै हो। एमसिसीको कारणले गठबन्धन टुट्दैन। गठबन्धन टुट्ने नटुट्ने भन्ने कुरो अरू राजनीतिक परिवेशले निर्धारण गर्ने कुरा हो। कसको कसको कोसँग स्वार्थ मिल्छ उनीहरूको गठबन्धन बन्छ। यो गठबन्धन एमसिसीको कारणले चाहिँ टुट्दैन। अन्य कारणले टुट्यो भने त्यसको जवाफदेहिता छैन, एमसिसीको कारणले टुट्दैन।
त्यसो भए तुरुन्तै यो सरकार ढल्नेवाला छैन।
अब सरकार ढल्नु पर्ने अथवा ढलिहाल्ने अवस्था पनि अब त्यसरी चाहिँ प्रष्ट देखा परिसकेको छैन। नढल्ला भन्न त सकिँदैन, किनभने यो सरकार आफ्नो खुट्टामा उभिएको, जनताको जनमतमा उभिएको होइन। यो चाहिँ एउटा चाहिँ यो परामादेशी सरकार भनेर त आइरहेको छ होइन, र सांसदले बनाइदिएको मन्त्री प्रधानमन्त्री पनि होइन, किन संसदबाट चाहिँ चुनेर आएका बनेका होइन नि। यो त अदालतले टपक्क होइन परामादेश एउटा जारी गरेर यो दिन शपथ खानु भनेर सांसदले बनाएको होइन नि त। यो त कानुन बमोजिम बनेको सरकार होइन नि, गैर कानुनी परामादेशी सरकार हो। त्यसकारण यो सरकार अहिले ढल्नु नढल्नु पनि अहिले तय भइसकेको छैन।
त्यसो भए भोलि संसदमा एमसिसी टेबल हुन सक्दैन।
एमसिसीमा टेबल हुन सक्दैन भन्दा पनि यहाँ के छ भने अघि यहाँले उठाउनुभयो सुरुवातमै, नेपालका नेताहरू दुई जिब्रे दही चिउरे होइन दही चरित्रका रहेको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब अमेरिकाले अलिक बढी नै प्रेसर दियो समयबन्दी, त्यस कारणले अहिले यो विभिन्न बखेडा सिर्जना गरिरहेछन् नि होइन एमसिसीको विषयमा, कोही सडकमा जाने, कोही गठबन्धनमा बस्ने, यो नौटङ्की जुन चाहिँ एउटै गठबन्धनमा छन्, एउटै टेबलमा एउटै सरकारमा बसेर होइन छलफल गरिरहेछन्, सल्लाह गरेर कोही सडकतिर तताइरहेछन्, कोही सरकारमै बसिरहेछन्, होइन, कोही चाहिँ प्रतिपक्षी दललाई फकाइरहेछन्। यो नौटङ्की जुन मञ्चन भइरहेछ नि, यो चाहिँ यो राजनीतिक दलले सबैको मिलेमतोमा मिलीभगतमा यो एमसिसीलाई अब अमेरिकाबाट धेरै प्रेसर आयो, अब यसलाई चाहिँ अलिकति धकेल्नको लागि यो परिस्थिति यो नौटङ्की गरेर यो एमसिसीको कुरालाई चाहिँ अलिक चुनावपछि सार्न सकिन्छ कि भन्ने यिनीहरूको दुस्साहस हो।
यो चुनाव अगाडि
यिनीहरूको टेबुले गर्ने नियत पनि होइन। तर कहिलेकाहीँ के हुन्छ भने अब सडक तातिसकेपछि, जनता तातिसकेपछि, होइन, भोलि चाहिँ जनआन्दोलनको उभार नै आउने अवस्था भइसके, थेग्नै नसक्ने भयो भने यिनीहरूले फेरि अर्को नाटक मञ्चन गरेर फेरि अर्को गठबन्धन, अर्को चाहिँ यिनीहरूले नौटङ्की मञ्चन गर्न चाहिँ नसक्लान् भनेर भन्न सकिन्छ। किनभने यो चाहिँ नेपाली राजनीतिक दल र नेताहरू हुन् के।
त्यसको सम्भावना कति देख्नुहुन्छ? हिजो त निषेधित क्षेत्र पनि तोडे, सडकै पनि कब्जा गरे होइन। यो किसिमको आन्दोलन त योभन्दा अगाडि एमसिसीको पक्षमा चाहिँ, मतलब एमसिसीको सन्दर्भमा चाहिँ भएको थिएन होइन। अब भोलि टेबल गर्ने भनेको छ, भोलि पनि व्यापक प्रदर्शनको तयारी गरिरहेका छन् होइन। के होला भोलिको आन्दोलनले त्यो उभार ल्याउन सक्ला?
अब यो सरकारमा पनि आफै बस्ने, सडकमा पनि आफै जाने यो प्रवृत्ति चाहिँ गलत छ। सर्वप्रथम त नेपालका राजनीतिक दल र शीर्ष नेताहरूले पहिला एमसिसीको विषयमा आफ्नो कित्ता क्लियर गर्नु पर्यो। जनतालाई ढाँट्नु भएन। आन्दोलनमा जाने नजाने, टेबल गर्ने नगर्ने त्यो विचाराधीन विषय हो, तर पहिला आफ्नो कित्ता क्लियर गर्नु पर्यो। नेपाली काङ्ग्रेस कुन कित्ता, उसको कित्ता चाहिँ क्लियर छ एमसिसी पास गर्ने, कि अरू दलले पनि त्यही किसिमले हामी एमसिसीको पक्षधर हौँ, हामीले हिजो शपथ खाइसक्यौँ, प्रतिबद्धता खाइसक्यौँ, होइन, हामीले चाहिँ यो चाहिँ अब तोड्न सक्दैनौँ भनेर नेपाली जनतालाई स्पष्ट भन्नु पर्यो। नेपाली जनताले ती पार्टी दललाई साथ दिने नदिने त्यसपछि निर्णय गर्लान् नै। होइन भने सत्तामा पनि आफै बस्ने, सडकमा पनि गएर च्याखे थाप्ने, यी चाहिँ यो सत्ताकै गठबन्धनको मिलीभगत हो। पहिला आफ्नो कित्ता क्लियर गर्नु चाहिँ जरुरी छ। नेकपा समाजवादी कुन कित्तामा हो, नेकपा माओवादी कुन कित्तामा हो, स्पष्ट धारणा के हो, यथास्थितिमा पास गर्न सक्दैनौँ भन्दै बस्दै गर्ने होइन नि। नेकपा एमाले कुन कित्तामा हो, अन्य चाहिँ साना दलहरू मधेसवादी दलहरू कुन कुन कित्तामा हो, स्पष्ट भन्दै भइहाल्यो नि नेपाली जनतालाई। त्यो नभन्ने अनि ताक परे त्यो अरे नत्र गोतामे।
भनेपछि भोलि त्यो आन्दोलनको सम्भावना छैन, त्यस्तो खालको उभार आउन सक्दैन।
आन्दोलन नेपाली जनताले एमसिसी, सम्पूर्ण नेपाली जनता, त्यसमा पनि सम्पूर्ण देशभक्त जनता, राष्ट्रलाई माया गर्ने प्रत्येक नेपाली चाहिँ एमसिसीको विरुद्धको आन्दोलनमा पहिलेदेखि छ, आज पनि छ। त्यो नहुँदो थियो भने त यी नेपालका राजनीतिक दलका दल र यसका शीर्ष नेताले को चाहना बमोजिम हो भने त आजभन्दा 2-4 वर्ष अगाडि नैदेखि नै होइन एमसिसी त सबै चलखेल त गरिसके नि, त्यही बेलामा पास गर्थे होला। यही नेपाली जनताले भोलि खबरदारी गर्लान्, नेपाली जनताले भोलि हामीलाई नपत्याउलान्, हाम्रो साथ छाड्लान् भन्ने डरले यिनीहरूले चाहिँ अहिलेसम्म त त्यसलाई संसदमा पारित गर्न नसकेका हुन्। नत्र पहिले यो देशलाई यिनीहरूले बेचेर ललिता निवास बेच्ने, महाकाली बेच्ने, होइन, अब चाहिँ विभिन्न नेपालका चाहिँ सार्वजनिक सम्पत्ति, वन जङ्गल सबै विभिन्न व्यापारीलाई जिम्मा दिने, पशुपति जस्तो संवेदनशील धार्मिक स्थल चाहिँ होइन एउटा चाहिँ धर्मशाला बनाएर चाहिँ त्यो पनि अरूले बनाइदिएको धर्मशाला चाहिँ व्यापारीलाई बेच्ने, होइन, राजदरबार सङ्ग्रहालय बनाउने भन्दा भन्दै त्यहाँका चाहिँ एउटा व्यापारीलाई दिने, यस्ता नेताले होइन हिजो पनि कोशी गण्डकी महाकाली बेचेर खाइसकेका नेताले होइन यो देशै नबेच्लान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो एमसिसी चाहिँ को सवालमा यिनीहरूले आन्दोलन सडकमा सदनमा जहाँ बसे नौटङ्की मञ्चन गरेको हुन्। त्यस कारणले गर्दा म सम्भावना के देख्छु भने यो दल राजनीतिक दलहरूको चाहिँ यो एमसिसीको लागि चाहिँ अलिक समय लिने, अमेरिकालाई चाहिँ हाम्रो परिस्थिति यो किसिमको आन्दोलन छ, यहाँ छ त्यहाँ छ देखाउने, नौटङ्की मञ्चन गर्ने, अनि अलिकति चाहिँ समय मागेर यो चुनावसम्म चाहिँ, किन चुनावमा जाँदाखेरि त यिनीहरूले एमसिसी पारित गरेर जाँदा जनताले नेता लखेट्ने भए, भोट नदिने भए, त्यस कारणले गर्दाखेरि यी सबैले चाहिँ नेताहरूले चाहिँ प्रतिबद्धता जनाइसकेका छन्, यिनीहरूले यो देश बेचेर खाने दाउमा छन्।
त्यस्तो लखट्ने भए नि, त्यस्तो लखट्ने भए नि नेपाली काङ्ग्रेसले चाहिँ पास गर्छौँ, हामी पक्षमा छौँ, छाती खोलेर हामी पक्षमा छौँ भनेर किन रिस्क लिन्छ त?
त्यस कारणले गर्दाखेरि
जनताले कहाँ लखट्छन्? लखट्दैनन् होला नि।
होइन, लखेट्छन् भन्नाले सुन्नु सुन्नु सुन्नु, होइन होइन, नेपाली जनताले लखेट्छन् भन्नु यहाँ हेर्नुहोस्,
अस्ति एउटाले त कालो मोसो र जुत्ताको माला लगाएर सहर डुलाउँछन् भन्दै थिए होइन, उल्टो जितेर भोट दिएर माला लगाएर सहर घुमाउलान् जस्तो लाग्यो कि।
होइन, मेरो धारणा के हो भने म नेपाली जनता हुँ, म सार्वभौम छु, यो राष्ट्रियताप्रति कुनै कसैले गद्दार गर्न पाउँदैन। मेरा जनप्रतिनिधिहरू मेरा प्रतिनिधि हुन्, तिनीहरूलाई चाहिँ गद्दार गर्दैनन्। यदि गरेनन् भने के त म नेपाली जनता, मैले एक भोट हुँ नि त, म नेपाली जनता हुँ, म एक भोट पनि हुँ, म एक भोट म जस्तै करोडौँ जनताले, 3 करोड त छ नि त,
अलिक पुगेन, 2 करोड 91 लाख।
होइन होइन, करिब करिब 3 करोडको हाराहारीमा म जस्तो एक भोट हुने जनताले ती एमसीसी पास गर्ने कित्ताका पार्टी र दलका नेतालाई भोट दिएन भने मैले लखेटेको भएन। मैले लखेट्ने भनेर लाठो लिएरै लखेट्नु परेन नि। म मेरो भोट एमसीसीको दलाली गर्ने पार्टी र दलका नेतालाई म त्यो भोट दिँदिनँ। प्रत्येक नेपाली जनतासँग त्यो अधिकार सुरक्षित छ नि। चुनाव आउँदैछ, अनि त्यो चुनावको बेलामा त्यो म जस्तै जति पनि राष्ट्रभक्त, देशभक्त, देशलाई माया गर्ने व्यक्तिले राष्ट्रघाती दल र पार्टीका नेतालाई भोट नदिने बित्तिकै त्यो दलको नेतालाई, त्यो सांसदलाई लखेट्ने भने व्यक्तिलाई लखेट्ने कुरा गरिन नि।
होइन, मतदानले त को
त्यसलाई भोलि निर्वाचित नगरिदिएपछि, भोट नदिएपछि त्यो दल र त्यो पार्टी त लखेटिने भयो नि त।
यहाँ मतदानै हुँदैन, मत लुटान हुन्छ भन्छन् अनि।
होइन, मत लुटान सबै मत लुटान हुँदैन, केही हदमा 10% 5% जुन चाहिँ निर्णायक मत हुन्छ नि, त्यतिखेर चाहिँ यो चाहिँ भनौँ न अब चुनावको बेलामा पैसा खर्च गर्ने, रक्सी मासु खुवाउने होइन, मान्छेलाई मोटरसाइकलमा तेल हालिदिने होइन, गाडीमा डुलाउने, यो भोट भनेको सीमित, जो मान्छेले बुझ्दैन त्यो हो।
होइन, बक्सा साटेर जिताएको हामीले भने सुन्नु भएन र तपाईँले?
त्यो कुराको लागि पनि खबरदारी गर्न टोल टोलमा चोक चोकमा त राष्ट्रवादी मान्छेहरू चाहिँ त्यहाँ वकालत त गर्छन् नि त, उनीहरूले रोक्छन् नि त। पैसा खाऊ, मोटरसाइकल तेल हाल, मासु चिउरा खाऊ, भित्र गएर भोट चाहिँ नहाल है भन्न सकिन्छ नि त। सचेत नागरिकले त त्यो कुरा चाहिँ एवारनेस गर्न ल्याउनु पऱ्यो देशव्यापी। त्यो एवारनेस भनेकै अहिले सडकमा आएको आन्दोलन भनेको त, एमसिसीको विरुद्ध आएको जनउभार भनेको त एमसिसी खराब छ, नेताहरूले सबैले एमसिसी राम्रो छ पास गर्नुपर्छ भन्दा भन्दा यो जनउभार कहाँबाट आएको छ भन्दा यसले त भोलि एवारनेस गर्छ नि त। यी राष्ट्रघाती जनघाती एमसिसीको पक्षधर व्यक्तिहरूलाई र चाहिँ त्यसले त एउटा चाहिँ एवारनेस गर्छ नि। त्यस कारणले गर्दाखेरि मैले चाहिँ लखेट्ने भनेको म भोलि लाठो लिएर खुकुरी लिएर नेतालाई लखेट्दै कालो मोसो दल्दै हिँड्ने भनेको होइन कि त्यस्ता दल र नेतालाई भोट नदिएर लखेट्नु पर्यो, सदाको लागि बिदा गरिदिनु पर्यो।
अनि त्यही पनि बक्सा साटेर जितिहाल्छन् सर, भोट नदिएर के फरक पर्छ र?
होइन, त्यसरी कहाँ बक्सा साटेर भनेर त्यो एक दुईजना कुनै विशेष नेताको लागि गरिएको विशेष प्रबन्ध रहेछ कि यो हुनु हुँदैन थियो।
हराउनु पर्ने तिनीहरूलाई हो। अनि जनताले यसो भन्छन् कि
यहाँ हेर्नुहोस् त, हुनु हुँदैन थियो, यो कुरा हुनु हुँदैन थियो। यो पहिल्यैदेखि जब बहुदल आयो त्यो बेलादेखि चलेको, शीर्ष नेताको ठाउँमा अर्को पार्टीले कमजोर उम्मेदवार उठाइदिने अनि शीर्ष नेतालाई जिताउनको लागि जुनसुकै परिपञ्च पनि चाल्ने र अन्य पार्टीले पनि त्यसलाई समर्थन गरिदिने। कति दिन बाक्सा साटेर जित्ने, कति दिन चाहिँ यो र त्यो गठबन्धन गरेर जित्ने?
हार्ने चान्स भने त उही पार्टीले नै अन्तर्घात गरिदियो भने मात्रै हार्ने रहेछ, जसरी वामदेव गौतम हारे।
होइन, यो पार्टी पार्टीमा नै अन्तर्घात हुन्छ, अन्तर पार्टी अन्तर्घात पनि हुन्छ, पार्टी पार्टी बिच चाहिँ गठबन्धन पनि हुन्छ, फेरि चाहिँ पार्टी पार्टी चाहिँ स्वार्थ अनुसार टुट्ने फुट्ने होइन, गठबन्धन तोड्ने पनि हुन्छ यो देशमा होइन। किनभने यो चाहिँ स्वार्थको लागि नेपालको देशको लागि विकास गर्न र नेपाली जनताको लागि गठित पार्टीहरू भन्दा पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि गठित चाहिँ पार्टी र गठबन्धन भएको र चाहिँ यो चाहिँ त्यहाँ पुग्ने पनि चाहिँ के भने आफ्नो स्वार्थ पुरा गर्नलाई, गरिब नेपाली जनताको लागि म चाहिँ लड्दै आएको छु भन्ने, अनि त्यो नेता चाहिँ धनी धनी बन्दै जाने, अनि विदेशीको दलाली गर्ने, कमिसनखोर गर्ने, अपराधीहरूलाई संरक्षण गर्ने, यो काम न अहिलेको नेता दलका नेता र चाहिँ पार्टीहरूको भएको छ। त्यसकारणले यो कुरा बुझेर कुन पार्टी कुन नेता राष्ट्रवादी रहेछ, कुन राष्ट्रघाती रहेछ, यो चाहिँ स्पष्ट भनिदिए भयो क्या। अनि जनताले पनि स्पष्ट रूपमा आफ्नो कित्तामा उभिदिए भयो नि। अहिले किन सबै पार्टी र दलका नेताहरू एमसिसीको पक्षमा हो भने पक्षमा भन्नु पर्यो, विपक्षमा हो भने विपक्षमा भन्नु पर्यो।
संशोधन गर्नुपर्ने, यथास्थितिमा पास नगर्ने हो भने कुन कुन बुँदा संशोधन गर्नुपर्ने हो सबै पार्टी र दलका नेताहरूले निर्णय गरेर पठाइदिए भएन। यो कुरा पास ठिक छ, एमसिसी नेपालको संविधान भन्दा माथि नरहने जुन पर्यो त्यो हटाइदिनु पर्यो, पेटेन्ट राइट नेपालकै रहने होइन, एमसिसीको उसमा चाहिँ सेना नआउने, त्यहाँ काम गर्ने कर्मचारी होइन सबै नेपालकै राख्ने, नपुगेका कुनै चाहिएका आवश्यक विज्ञ टेक्निकल पर्सन ल्याउने, अरू सबै नेपाली रहने, यसको सञ्चालन नेपालले गर्ने होइन, अनुगमन अनुदानकर्ताले त अनुगमन गर्ने हो नि। म सहयोग दिने, म कसैलाई केही काम गर्नलाई सहयोग दिने, एउटा बिरामीको उपचार गर्न म अलिकति सहयोग गर्ने 2-5 हजार, अनि त्यसको औषधि किन्न पनि मै जाने, त्यो बिरामीको कुरुवा पनि मै बस्ने, अनि त्यसको सबै म हेर्ने, अनि त्यो निको भएर आएपछि त्यसले त्यो पनि मैले भनेको मानेर बस्नुपर्ने, मेरो शर्त लागू हुन्छ। मैले दिएको सहयोग त उसले सदुपयोग गर्छ कि गर्दैन मैले अनुगमन गरे भए नि। अनि त्यो शर्तै शर्तको चाङमा चाहिँ किन एमसिसी ल्याउनु पर्यो? राष्ट्रियतासँग जोडेर राष्ट्रभन्दा ठुलो अनुदान होइन, त्यसकारण राष्ट्र राष्ट्रियतासँग जोडिएको विषय, हाम्रो सुरक्षासँग जोडिएको हाम्रो भविष्य, यो त हाम्रो भविष्य मात्रै होइन नि, यो त हाम्रो छोरा नातिको भविष्य हो। त्यसकारणले एमसिसी ल्याउनु भनेको भोलि हामीले चाहिँ यो नेपाल राष्ट्र हामीले छोरा नातिको लागि आउँदो भविष्यको पुस्ताको लागि संरक्षण गर्ने कि नगर्ने, हाम्रो वीर पुर्खाहरूले रगत बगाएर संरक्षण गरेको नेपाल, जहाँ आज हामी चाहिँ नेपाली हौँ भनेर गर्वका साथ बस्न पाएका छौँ, अब हामीले यो देशलाई विदेशी दलालहरूको हातमा सुम्पिएर, विदेशीको चाहिँ अतिक्रमण गराएर या देशमा चाहिँ गृहयुद्ध मचाइएर कस्तो भविष्य चाहिँ हामी छोरा नातिलाई भावी पुस्तालाई हस्तान्तरण गर्ने त? चिन्ता हामीलाई हाम्रो होइन, हामी त एमसिसीकै सवालमा पनि अरू सवालमा पनि होइन भोलि लडौँला भिडौँला मरौँला, तर हाम्रो भविष्यका पुस्ता, हाम्रा छोरा नातिसम्मको पुस्ता, नेपालको भविष्यको पुस्तालाई हामी कस्तो नेपाल छाडेर जाने त, त्यो चिन्ताले हो नि आज चाहिँ के भन्दा हामीले चाहिँ हामी यो देशको संरक्षणको लागि चाहिँ हामीले यो आवाज उठाउनु परेको। त्यस कारणले गर्दाखेरि हाम्रा भोलि भावी पुस्ताले हामीलाई नसरापुन् भन्नको लागि, सत्तो सरापित नगरून् भन्नको लागि पनि हामीले राष्ट्रियताको पक्षमा चाहिँ उभिनुपर्छ र जनमत त त्यसमै छ। हामी यहाँबाट विनम्र अनुरोध के पनि हो भने नेपाली जनताको आफ्ना जनप्रतिनिधिलाई, सबै जनताको सबै प्रतिनिधिलाई, तपाईँहरू पनि एउटा यो या त्यो दलको नाममा त्यो दलको शीर्ष नेता, दुई चारजना शीर्ष नेताको र त्यो दलको होइन गठबन्धन भनौँ, सत्तापक्ष भनौँ, प्रतिपक्षमा रहेका दलहरूलाई त्यो गठबन्धनको नाममा तपाईँहरू बन्धक नबनिदिनुहोस्। तपाईँहरू जनताको प्रतिनिधि हुँ भन्ने एउटा मात्रै चेष्टा रहोस् र जनताको प्रतिनिधिले आफ्ना जनताले यो एमसिसी चाहेका छन् कि छैनन् भन्ने अभिमत बुझेर मात्रै त्यसको टेबुल गर्ने, पारित गर्ने कुरामा संलग्न हुनुहोस्। त्यसरी खाली चेकमा सही गरेर, खाली कागजमा सही गरेर दललाई बुझाउने, पार्टीलाई बुझाउने काम नगरिदिनु होला। किनभने तपाईँलाई चाहिँ हामीले चाहिँ नेपाली जनताले मत दिएर प्रतिनिधि चुनेको खाली चेकमा हस्तान्तरण गर्नलाई होइन, खाली कागजमा सिग्नेचर गर्नलाई होइन, खाली कागजमा सिग्नेचर गरिदिएर समर्थन जनाउने नेपाली जनताले दिएको हो अभिमतलाई जनताले आफ्नो प्रतिनिधि ठान्दा ठान्दै नेपाली जनताले चाहिँ चाहेका होलान् आजको दिनमा खाली चेकमा सही गरेर आफ्ना प्रतिनिधिले खाली कागजमा सही गरेर एमसिसी पास या फेल होस्, टेबुल होस्, या चाहिँ खाली चाहिँ कागजमा सही गरेर राष्ट्रिय इस्युहरूमा चाहिँ निर्णय होस्, यो जनताले चाहेको विषयवस्तु हो। यो त मात्रै केवल यो चाहिँ सीमित व्यक्तिहरूले गरेको चाहिँ के भन्दाखेरि सीमित दल र पार्टीका शीर्ष नेताहरू 10-20 जना बस्यो, कोठे छलफल गर्यो, विभिन्न रणनीति बनायो, स्वार्थको खेल खेल्यो, जहाँ स्वार्थ मिल्छ त्यहाँ चाहिँ त्यो नेपाली जनताको अभिमतलाई खाली कागजमा सिग्नेचर गरेको कुरालाई त्यहाँ प्रयोग गरिदियो, त्यसको विरोध गर्नेलाई खबरदारी गर्यो, राजनीति सिद्धाइदिने प्रपञ्च गर्यो। यहाँ देखेका छन् हरेक पार्टीमा 2, 4, 5 जना मान्छेहरू चाहिँ सांसदहरूले खाली चेकमा सही नगरेकोले यिनीहरूको राजनीति भविष्य सिद्धाउने भन्ने कुरासम्म त आएको छ। यदि त्यसो गरियो भने त्यो राजनीतिक भविष्य सिद्धाउँछु भन्ने व्यक्तिहरूकै त्यो पार्टीकै चाहिँ भविष्य सिद्धिन बेर लाग्दैन है। यो कुरा चाहिँ त्यो खाली चेकमा सही गराउनेहरूले नै बुझ्नु जरुरी छ।
ओके अनन्तजी, धन्यवाद दिन चाहन्छु यहाँलाई एकदमै महत्त्वपूर्ण समय संवादको लागि।
हस्, धन्यवाद यहाँलाई पनि।